8 वर्षसम्म कास्की र पर्वतमा सरकारी जागिर आर्मी भएर काम गरे। कास्की र पर्वतमा प्रशस्त मात्रामा च्याउ खेती गरेको देखे। अब यस्तो ठाउँ पर्वतमा त च्याउ उत्पादन गर्न सकिन्छ भने हामी काठमाडौँवासी भएर पनि काठमाडौँमा च्याउ खेती किन नगर्ने त भन्ने सोचले अघि बढेर भक्तपुरमा च्याउ खेती सुरु गरे। उनी हुन् भक्तपुर निवासी बुद्धिकुमार दुवाल। उनले विक्रमसम्म 2071 सालदेखि व्यक्तिगत रूपमा च्याउ खेती सुरु गरे भने अहिले 2074 सालबाट तीनजना मिलेर सामूहिक रूपमा सिताके च्याउ खेती गरिरहेका छन्।
हामीले इन्डिभिजुअल रूपमा 2071देखि सुरु गरेको मैले, अनि साथीहरूसँग संस्थागत रूपमा चाहिँ हामीले 2074देखि सुरु गरेको।
के गर्नुहुन्थ्यो योभन्दा अघि?
म योभन्दा अगाडि सरकारी जब होल्डर थिएँ। त्यसपछि जबकै सिलसिलामा बाहिर कास्की पर्वतहरू घुमेँ, त्यतातिर देखेँ। अनि देखेपछि त्यताबाट त्यस्तो ठाउँमा त गर्न सकिन्छ भनेदेखि काठमाडौँमा किन नसक्ला भन्ने चाहिँ त्यहाँ त्यति चाहिँ प्रेरणा आयो। अनि तिनीहरूले पनि बेच्नको लागि काठमाडौँ आउनुपर्ने रहेछ। अनि उनीहरूले त्यहाँबाट पनि यहाँ काठमाडौँमा आउँछन् भनेदेखि हामी यहीँको यहीँ बसेर किन्न सक्ने भन्ने हिसाबले चाहिँ मैले त्यसपछि चाहिँ त्यो उत्सुकता जागेर खुल्दुली जागेर अनि
उनीहरू मुख्यतः सिताके च्याउलाई बढी उत्पादन गर्नमा लागि परेका छन्। यो फार्म 16 रोपनी क्षेत्रफलमा फैलिएको छ। अहिले उनीहरूले 2 रोपनीमा सिताके च्याउ, 5 रोपनीमा स्ट्रबेरी, बाँकीमा काउली र सागहरू लगाएका छन्। साथै रातो च्याउ अथवा ग्यानोडर्मा पनि उनीहरूको फार्ममा छ। सुरुमा उनीहरूले 12 लाखबाट लगानी गरेका थिए भने अहिलेसम्म फार्मको लागि 35 लाख भन्दा बढी लगानी गरिसकेका छन्। सिताके च्याउ उत्पादन गर्नको लागि उत्तिसको काठको मुडा आवश्यक पर्दछ, जसको लागि आवश्यक मुडा सिन्धुपाल्चोक र पाल्पाबाट लिएर आउने गर्दछन्। उत्तिसको राम्रो काठ बाहिरी जिल्लामा मात्र प्राप्त गर्न सकिन्छ। काठमाडौँमा यसको अभाव भएको फार्मका अर्का सञ्चालक रमेश वैद्य बताउँछन्।
मुढा यो प्राय के अरे सिन्धुपाल्चोकतिर पाल्पातिरबाट ल्याएको हो। अहिले कस्तो भने यो काठमाडौँ उपत्यकामा कट उत्तिस चाहिँ पाइन्छ। अनि उत्तिसमा चाहिँ अलिकति यो बोक्रा पातलो हुने भएको हुनाले रोगको आक्रमण बढी भयो। त्यसले गर्दाखेरि हामीले 2 वर्ष जति भयो कटुसमा गर्न थालेको र सुरुको दिनमा पाल्पाबाट हामीले सुरु गऱ्यौँ। त्यसपछि हामीले नजिकै सिन्धुपाल्चोकबाट पनि हामीले अहिले योपालि पनि मुढा ल्याउने प्रयासमा छौँ।
अहिले उनीहरूले 4500 मुडामा सिताके च्याउ लगाइरहेका छन्, जसमध्ये 3000 मुडा 3 वर्ष पुरानो छ भने 1500 मुडा 2 वर्ष पुरानो छ। एकपटक प्रयोग गरिएको उत्तिसको काठको मुडालाई 3 वर्षसम्म प्रयोग गरेर च्याउ उत्पादन गर्न सकिन्छ। च्याउ उत्पादन गर्नमा होस् या स्ट्रबेरी, उनीहरू तिनैजना फार्म सञ्चालक फार्मको रेखदेखमा जुटेका छन्। साथै दैनिक 4 जनालाई रोजगारी दिइरहेका छन्। उनीहरूले च्याउ खेतीबाट आम्दानी राम्रै गरिरहेका छन्। विभिन्न च्याउहरूमध्ये सिताके च्याउ स्वास्थ्यका हिसाबले राम्रो मानिने हुँदा बजारमा माग पनि धेरै नै छ। साथै अरू च्याउको तुलनामा सिताके च्याउको मूल्य बढी छ, तर पनि उपभोक्ताहरूले सिताके च्याउ नै बढी रुचाउने गर्दछन्। क्यान्सर भएका बिरामीहरूलाई यस च्याउले केही हदसम्म कम गर्ने हुनाले क्यान्सरका बिरामीले बढी माग गर्ने गरेको फार्म सञ्चालक रमेश वैद्यको भनाइ छ।
आम्दानी एकदम राम्रो छ। जस्तै सिताकेमा हामीले हेर्दाखेरि लगभग तपाईँको पर केजी हामीले कस्ट अफ प्रोडक्सन हेर्दाखेरि 1 केजीको लगभग 350 रुपियाँ मुढामा गर्दाखेरि हामीले यो सिताके चाहिँ अब सडसमा पनि हामी गर्न सक्छौँ, तर सडसमा गर्दाखेरि अलिकति क्वालिटी चाहिँ राम्रो भएन हाम्रो कनमा हेर्दाखेरि। त्यो भएको हुनाले हामीले मुढा नै रोज्यौँ र।
र मुढामा गर्दाखेरि चाहिँ लगभग लगभग पर केजी चाहिँ 300 देखि 350 रुपियाँ पर केजी आउँछ। अरू च्याउभन्दा सिताके च्याउ चाहिँ पृथक देखिएको चाहिँ हामीले यसमा विषाद छराउन नपर्ने, नेचुरली अथवा हामीले पुरै प्राङ्गारिक गर्न सकिने त्यो भएको हुनाले हामीले चाहिँ अब बजार पनि त्यति खासै हामीले सुरु गर्दाखेरि त्यति असहज नभएको, मतलब एकदम राम्रो, अरू डिमान्ड पनि धेरै भएको अनि मार्केट भ्यालु पनि बढी आउने त्यो भएको हुनाले चाहिँ हामीले सिताके रोज्यौँ। त्यो पछि चाहिँ लगभग लगभग राम्रै भइरहेछ। अब स्वास्थ्यसँग सम्बन्धित पनि अथवा चाहिँ आम्दानीहरू पनि सबै राम्रै छ।
बजार चाहिँ कहाँ कहाँ छ यहाँको?
बजार प्रायः चाहिँ अलिकति हाई कस्ट भएको हुनाले हाम्रो निम्नमा चाहिँ निम्न वर्गमा चाहिँ त्यो अलिकति उमा जाँदैन। अलिकति यो अहिले चाहिँ फार्मर्स मार्केट भनेर खोलेको छ होइन, थुप्रो खोलेको छ, फार्मर्स मार्केटमा जान्छ। प्लस अनि बिरामीहरूले पनि मगाउनुहुन्छ, किनभने सिताके चाहिँ एन्टिअक्सिडेन्ट र क्यान्सर, हामी एन्टी क्यान्सर चाहिँ भन्छौँ, तर एन्टी क्यान्सर रोग ठ्याक्कै निको पार्नु त होइन, तर क्यान्सरको सेल जुन बढ्छ नि त्यो बढ्नलाई चाहिँ रोक्छ यसले।
केही हदसम्म। Khwopa agro concern and research centre एउटा फार्मको रूपमा मात्र परिचित छैन। यस फार्मका सञ्चालकहरूले च्याउ सम्बन्धी विभिन्न अध्ययन अनुसन्धान पनि गरिरहेका छन्। साथसाथै सिताके च्याउ सम्बन्धी तालिम पनि दिने गरेका छन्। अहिले उनीहरूले नयाँ प्रविधिमा च्याउ लगाइरहेका छन्। सुरुका दिनमा टनेला नबनाई एउटा नेटको सहायतामा च्याउ उत्पादन गर्थे भने अहिले विभिन्न नयाँ नयाँ प्रविधिको विकास र प्रयोगमा जोड दिँदै अहिले हाइटेक प्रविधिबाट मुडामा सिताके च्याउ उत्पादन गर्नमा लागि परेका छन्। साथै हाइटेकमा च्याउ खेती गर्नको लागि केही स्ट्रक्चर पनि निर्माण भइसकेको रमेश वैद्यको भनाइ छ।
त छायामै गरेको हो, छाया एउटा तहरै नबनाइकन एउटा नेट हाउस भन्छौँ, माथि चाहिँ ग्रिन नेट हालेर गरेको सुरु गरेको र अहिले सक्सेस भइसकेपछि हामीले प्लास्टिकको टहरामा चाहिँ छाली अथवा सुकुल राखेर चाहिँ हामीले परालको सुकुल राखेर हामीले सुरु गऱ्यौँ। त्यसपछि पनि फेरि अझै यतिले यो चाहिँ अलिक लङ लास्टिङसम्म यो टहरा जान सक्दैन भनेर फेरि हामीले पछाडि देख्नुहुन्छ त्यो खालको टहरा, जसमा चाहिँ हामीले टेम्परेचरलाई चाहिँ अलिकति हामीले नेचुरली भेन्टिलेटर भन्छौँ यसलाई चाहिँ। पर्दा यदि गर्मी गर्नु पर्यो, टेम्परेचर बढाउनु पर्यो भने गर्न सकिने र घटाउनु पर्यो भने पनि घटाउन सकिने खालको चाहिँ हामीले त्यो व्यवस्था गऱ्यौँ। र त्यो पछि चाहिँ फेरि अर्को चाहिँ के हो भन्दाखेरि यदि हामीले वार्षिक रूपमा चाहिँ हरेक दिनमा, हरेक महिनामा, हरेक सिजनमा यदि निकाल्ने हो भने चाहिँ त्यही किसिमको चाहिँ प्रणाली एउटा हामीले एउटा एसी जडित एउटा सिस्टम पनि ल्याएका छौँ। त्यसमा चाहिँ के हुने भयो भन्दाखेरि हामीले हरेक समयमा, चाहे गर्मीमा होस् चाहे चाहिँ चिसो जाडोमा होस्, त्यो दुइटै समयमा पनि हामीले च्याउ चाहिँ फलाइराख्न सक्ने भयो क्या। त्यसले गर्दाखेरि अब हामीले च्याउको सिजन भन्दाखेरि ठ्याक्क यो 18 देखि 22 डिग्रीमा एकदम राम्रो फल्छ भनेर हामीले भनिरहेका हुन्छौँ, तर त्यो जाडोमा त टेम्परेचर पुग्दैन, गर्मीमा त्योभन्दा बढी हुन्छ। त्यो दुइटैलाई चाहिँ मिलाउन गरेर जस हरेक समयमा चाहिँ च्याउ निकाल्न सक्ने प्रविधि भनेर एउटा एसी जडित एउटा स्ट्रक्चर पनि हामीले बनाएका छौँ।
समयमा दक्ष जनशक्ति नपाउनु, च्याउको लागि मुडा बाहिरी जिल्लाबाट काठमाडौँ भित्र्याउन असहज हुनु र सिताके च्याउको लागि कस्तो खालको काठको मुडा उपयुक्त हुन्छ भन्ने कुरामा ज्ञान नहुनु उनीहरूको मुख्य समस्याको विषय बनेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश 3 हेटौँडा मातहत कृषि ज्ञान केन्द्र ललितपुर मार्फत नमुना च्याउ फार्मको रूपमा उनीहरूले हाइटेक निर्माण गर्न अनुदान पाएका छन्।
एउटा नमुना फार्म भनेर चाहिँ यो गत वर्ष चाहिँ एउटा नमुना फार्मको लागि भनेर खोलेको थियो। र त्यो खोल्दाखेरि चाहिँ अब हाम्रो एउटा सिताके एउटा नयाँ एउटा पनि भएको हुनाले यसमा चाहिँ हामीलाई चाहिँ उहाँहरूले सहयोग गर्न त्यति गाह्रो भएन, किनभने यत्रो उमा चाहिँ अलि राम्रोसँग सिताके गरेको चाहिँ हामी नै अगाडि देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो सिताके सम्बन्धी कामहरू गराउन चाहिँ उहाँलाई त्यति अप्ठ्यारो भएन र हामीलाई चाहिँ एउटा यो एक निर्वाचन क्षेत्र एक नमुना फार्मको रूपमा चाहिँ एउटा विकास गर्ने क्रममा चाहिँ सहयोग पनि गर्नुभएको छ।
के पाउनुभयो अनुदानमा यहाँले?
अब सहयोग हामीले पाएको भनेको त्यही एसी जडित अहिले जुन हामीले तपाईँले देख्नु भएको छ नि, एसी जडित स्ट्रक्चर नै हामीले प्राय भयो र उमा पुँजीगतमा त्यो हामीले त्यो नै बनायौँ र अर्को चालोमा चाहिँ मुढाहरू खरिद गर्ने र बिउहरू खरिद गर्ने नै कुरा हो।
उनीहरूको भावी योजना भनेको सिताके च्याउ खेतीलाई नै विस्तार गर्ने र अर्गानिक फलाउने नै रहेको छ। च्याउ उत्पादन मात्र होइन, सिताके च्याउबाट बन्ने चिया तथा थेरापी गर्ने योजनामा उनीहरूको समूह जुटेको छ। दिनानुदिन झोला बोकेर विदेश पलायन हुनुभन्दा आम्दानीको राम्रो स्रोत कृषिलाई लिएर नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनेतर्फ लाग्ने कि बेलैमा सोचौँ है।
हाम्रो भावी योजना भनेको हामीले सिताके च्याउ नै फोकस गरेर अगाडि बढ्ने हो। अनि यसमा चाहिँ हामीले विशेष गरी अर्ग्यानिक तरिकाले चाहिँ अर्ग्यानिकै खानुपर्छ होइन। अहिले विभिन्न किसिमका रोगहरू आइरहेछन्, त्यसको लागि विकल्प भनेको अर्ग्यानिकभन्दा अरू कुनै पनि उपाय छैन। जसरी हामी मेडिसिनहरू खान्छौँ, त्यो भनेको भविष्यको विकल्प होइन, त्यो केही समयको लागि होला तर लङ टर्म होइन। त्यो हिसाबमा चाहिँ हामीले सिताके फ्रेस सिताके भयो, अनि त्यहाँबाट चिया, सिताके चिया, सिताके सुपहरू होइन, अनि सिताके थेरापी, हामी त्यो किसिममा चाहिँ हामी अगाडि बढिरहेछौँ।